सिटु र बियर खाएर जोगमुनिबाट लागेको, हे नेपाल माता धरती मैले टेक्नु नपरोस् भनेर लागेको, तर याकुबलाई जस्तो फर्काइ ल्याउनु भयो। मैले त्यो कुरो तपाईँहरूलाई आज छोड्दैछु। अर्को कुरा किन त्यागेको? जातको लागि नभन्नु, मेरो बुढी सर्किने भएर त्यागेको। बुझ्नुहुँदैछ? त शरीरको जातलाई चाहिँ संसारको मान्छेले हेर्छ, आत्मिक जातलाई हेर्नु भने तपाईँ स्वर्गको सन्तान हो दाजुभाइ दिदीबहिनी। आज तपाईँलाई थाहा छ, राम्रो ठोक्सीमा जानु, ठानामा गएर सोध्नु मेरो भाइलाई, म लात्ताले हानेर ठानालाई भित्र पस्थेँ। म अहिले पनि तपाईँलाई यो ठाउँबाट भन्छु, म डराउँदिनँ थिएँ, मैले धेरै कुरो गरेँ। अहिले पनि मेरो दाजुभाइ नेता छ। मैले त्यही भएर लुकेको, मैले मेरो बुढीलाई लिएर जाँदाखेरि खाइन्छ पिन्छ अनि मरिन्छ। आत्महत्या गर्नुलाई अझ मैले कस्तो थाहा छ, सप्तकोशीको झोलुङ्गे पुलमा बाढी आएको बेला मरियो भने सिद्धिहाल्यो भनेको, तर इन्डियामा गएपछि ट्रेन मुनि मऱ्यो भने हड्डी पनि भेट्दैन, अचार हुन्छ। बुझ्नुभयो? आत्महत्या ट्रेन मुनि जस्तो सजिलो केही हुन्न। तर त्यो बिचमा परमेश्वरले मलाई आमाको गर्भबाट निकालेको रहेछ। त्यही भएर आमोसको पुस्तक पढ्दाखेरि म धुरु धुरु रुएँ। मेरो पुर्खाले अगमबानी गरेर मेरो बाउले घन्टी बजाएन, आमाले घन्टी बजाएन, तर ख्रिस्टलाई बोकेर मैले यीशुको स्वर्गीय घन्टी बजाउँदा आज मैले आशिषको मूल बन्न पाएँ। आमेन, आमेन। यसले गर्दाखेरि तपाईँ र मेरो, अब म कसरी लगौँ मलाई नै थाहा छैन। मैले यहाँ हिजो अस्ति हिजो बुवा जानु पनि हाम्रो सशस्त्रको भाइ धेरै मान्छे छन् बिचरा है, उसले धेरै सपोर्ट गर्यो। अनि त्यो ढुङ्गा उठ्दा जिउ दुख्यो, त्यत्तिकै धन्यवाद दिँदै त्यत्तिकै कम बाइबल पढ्दै हामी बस्दै थियौँ। अनि मैले त्यति केही लेखेर पनि ल्याएको छुइनँ, अनि मैले लेखेको बुक पनि भेटेको छैन, सामान यता र उता भएको छ, त्यहाँ केही सेटिङ भएको छैन, आउँदा हुन्छ। अनि सबै कुरा राम्रो हुँदैछ। बुवाले अस्ति पहिलोचोटि जाँदा त्यहाँ पानीको विषयमा एउटा बोल्यो, हुन त मेरै जग्गा हो, बिस्तारै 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 सबै हुँदैछ। हिजो गएँ, सबै कुरा हुँदैछ। प्रभुलाई अस्ति पहिलोचोटि दुई चारजना आए, बिस्तारै बिस्तारै सबै हुँदैछ। अनि मलाई विश्वास छ परमेश्वरले मलाई तीनचोटि बेतेल भनेको, अनि त्यो बेतेल सहर उहाँले पुरा गर्नुहुन्छ। आमेन। मलाई जरुरतै छैन, मलाई त्यो जग्गा दिएर पनि खुसी छुइनँ, मलाई त्यो घर बनाएर पनि खुसी छुइनँ, तर येशू ख्रीष्टलाई राख्न पाएँ भने मात्र खुसी हुन्छु। आमेन। त्यही भएर तपाईँले र मैले खोजेको परमेश्वर जिउँदो हुनुहुन्छ। हालेलुया। तपाईँले र मैले रोजेको परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँको दुःखलाई आशिष र आनन्दमा बदल्नुहुन्छ। यही भएर त येशू ख्रीष्टले भन्नुभयो, यही बोझमा दबेका हो मेरो पास आओ। हालेलुया। बोझको जुवालाई तोडेर तपाईँलाई उद्धार र मुक्ति र अनन्तको जुवामा सारेको छ, जहाँ कि त्यहाँ आनन्दै आनन्द छ। हालेलुया। अघि भाइले भने जस्तो परमेश्वरको आत्मालाई तपाईँले जान्नुभयो भने तपाईँ भित्र येशूको हृदयलाई जान्नुहुन्छ र तपाईँको हृदय येशूले जान्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि म यहाँबाट गएर चाइनिज फास्टफुडको कुक हो, यहाँनिर बर्गाछीमा मेरो होटेलमा हेल्पफुल गरेका केटाहरू छन्, पछि सायद भेट हुन्छ। अब मैले त्यो मेरो साथीको नम्बर माग्दैछु, उहीँ छ अहिले, उसको ग्यारेज छ, नेवार केटा हो। अनि त्यहाँदेखि हामी सँगै बस्थ्यौँ। उसलाई पनि थाहा छ कि म उहाँ पनि धेरै बदमास गर्थेँ, रक्सी खाने, मान्छे कुट्ने, धेरै बदमास गर्थेँ, उसलाई पनि थाहा छ। तर जब मलाई प्रभुले अलग गर्नुभयो, म यति बदलिन गाह्रो पर्यो। तपाईँहरूलाई त सजिलो छ कि पास्टर बुवाहरू नेपाली भाषाबाट बोल्नुहुन्छ, मलाई यति बदलिन गाह्रो पर्यो। अहिले मैले फोटोहरू पनि छ मेरो महान महान सेवकहरू बहुत भयङ्कर, त्यो राखेको छुइनँ, एउटा वचन मात्र बनाएर 1200मा राखेँ। वचनको त दिवाना छु फेरि है, पास्टर बुवाले हेर्नुभयो नि है, 1200मा एउटा क्यालेन्डरलाई बनाएर राखिदिएको छु अस्ति भर्खर। मलाई परमेश्वरकोमा जिउनको लागि धन सम्पत्तिको मतलब लाग्दैन, त्यो मलाई पछ्याउन आउँछ। आमेन। म त्यो व्यक्ति हो। अहिले तपाईँलाई भन्नु भने अचम्म लाग्छ, कसरी त्यो होला? मसँग त तपाईँ जति मण्डली पनि छैन। म यति मण्डली मेरो जुन दिन हुन्छ म यो देशमा मन्त्री भएर मतलब महान बनेर राज्य गर्न सक्छु जस्तो लाग्छ, जो योसेफ जस्तो। हालेलुया, हालेलुया। किनकि मलाई 10 मास दिने, दान भेटी दिने, यसरी यहाँनिर मैले पनि सम्झिँदै थिएँ अघि, धन्यवाद परमेश्वरले याद दिलाउनु भयो। यसरी दिने, यसरी राख्ने कुनै पनि आशा छैन। तर म घुँडा टेकेर प्रार्थना गरेको सबै उत्तर तपाईँलाई थाहा छ। आज मैले मेरो घरको छानु लगाइ नसकी 1.5 करोड दिन्छु भन्यो, मलाई त्यसै दिनुभयो परमेश्वरले। आमेन। आउनुहोस् हेर्नलाई। हालेलुया। यसले गर्दाखेरि तपाईँको साथमा कति प्रार्थना र आराधना छ। अघि पास्टर बुबाले भन्नुहुँदै थियो, मेरो जीवनको प्रार्थनाको उत्तर हो आज। आमेन। मलाई प्रभुले यति धेरै, म त्यहाँ केही मैले भने त्यहाँनिर म खुसी छुइनँ, तर मैले रोएर बगाएको आँसु र मेरो घुँडा पिल्सेको मेरो जातिहरूले तपाईँलाई चिन्नुपर्छ। म त्यसमा खुसी हुन्छु जब मेरा मानिसहरूले परमेश्वरलाई चिन्दछन्। अनि त्यसमा म गर्व गर्छु। जसरी बाँझ परेको छोरी मान्छेलाई प्रार्थना गर्दा छोराछोरी जन्मिन्छ। एउटा भिडियो त हाल्नु बिर्सेँ अहिले भन्दा, अहिले भरे हालिदिन्छु, हेर्नुहोस्। मैले जे भन्यो त्यही प्रार्थनाबाट भइराखेको छ। जब म खुसी हुन्छु, जब त्यो स्त्री खुसी हुन्छ 12-15 वर्षमा छोराछोरी पेटमा आउँदाखेरि, जब म खुसी हुन्छु मानिसले परमेश्वरको आराधना गर्दा। आमेन। मलाई धन सम्पत्तिको जरुरत छैन, मलाई त्यो पनि त्यसै दिएको। आमेन। मैले मिहिनेतै नगरिदिएको। हालेलुया। त्यही भएर तपाईँ हाम्रो देशमा, हाम्रो जातिहरूमा उच्च लेभलको धनी र प्रशस्तको व्यक्ति बन्न सक्नुहुन्छ येशूलाई भित्र राखेपछि। आमेन। त्यसले गर्दाखेरि हामी दुईजना यहाँबाट गयौँ। म यताको गवाई अलिकति कम गरिदिन्छु। गयौँ, अब माया छैन, त्यही पनि आचार्य वंशहरू कडा हुन्छ, त्यही पनि दाजुभाइ सबै नेतै नेता छ, यी इटरीदेखि यता सबै छन्। तर परमप्रभुले गुमेको त्यहाँ छोरालाई ल्याएर उहाँलाई जान्दाखेरि है, गुमेको छोरालाई ल्याएर आफ्नै देशमा एउटा सिम्पल पनि होइन, एक कट्ठा जग्गा धरानमा दिनु र 1.5 करोड अहिले पनि दिन्छु भन्नु भनेको बहुत ठुलो कुरो हो। आमेन। कोही संस्था छैन, कसैको आशा छैन। अनि प्रभुलाई मैले यही भनेको छु, म अर्काको आशा गर्छु भने बरु मलाई मारिदिनुहोस्, मलाई चाहिँदैन। मैले दिए गर्छु, नदिए गर्दिनँ। न बाइबल बोकेर माओवादी जस्तो जङ्गलमा सिरानी हालेर प्रभु प्रभु भनेर मर्छु, मलाई चाहिँदैन भन्दा मलाई आज हालेलुया सुन्दा पनि मान्छेलाई अजीब लाग्छ, एक कट्ठा जग्गा दिनुभयो होइन, कति रमाइलो कुरो। आमेन। खुसी रमाउनुहोस् न। एउटा आशिषको व्यक्तिले अर्को व्यक्ति आशिषित हुन्छ, एउटा शरापित व्यक्तिले अर्को व्यक्तिलाई शराप पुग्छ। बाइबलले हामीलाई दिएको छ। त्यही भएर हामी आशिषका व्यक्ति हौँ। परमेश्वरको आत्मा हामी बिचमा मण्डलाएपछि हामीले छर्लङ्ग ऐना हेरेर लिपस्टिक लगाए जस्तै आत्मिक कुरामा लिपस्टिक लाउन पुग्छौँ। आमेन, आमेन। यसले गर्दाखेरि परमप्रभु साह्रै भलाइको हुनुहुन्छ। मलाई लाज भएन, घिन भएन। त्यतिखेर मेरो बुढीलाई लुकाउन कस्तो प्रेम। अनि आज म भन्छु, जसलाई परमेश्वरले जोडेर दिनुहुन्छ नि त्यहाँ घर दह्रो बन्छ। आमेन, आमेन। अनि कति असाध्यै कुरा छ। अनि मलाई के भनौँ कसरी, अनि यति खुसी भएको छु म, मलाई यति खुसी क्या, मैले यो सोच्नुभन्दा बाहिर परमेश्वरले मलाई बनाइदिनु भयो। आमेन। यसले गर्दाखेरि जब मैले बम्बई पुनामा यति घुँडा टेकेर उपास बसेर प्रार्थना गरेँ, मैले अघि तपाईँलाई के भने, मराठी भाषामा म चर्चमा जान्थेँ आउँथेँ। यही बाइबल हो, यहाँ रमेश अङ्कलले मलाई दिएको। 7 चोटि पढेँ यो बाइबल। सिर्फ मैले बाइबल पढेर घुँडा टेकेर उपास बसेँ, मैले केही जान्दिनँ थिएँ, तर परमप्रभुले मलाई त्यसै गरी चलाउनु भयो, चलाउनु भयो, चलाउनु भयो, यति ठाउँमा लानुभयो जहाँ कि उहाँ जन्मेर रगत बगाएको पवित्र भूमिमा टेकाउनु भयो। अनि परमेश्वरले बारम्बार मेरो श्रीमती र मसँग बोल्नुभयो। अनि आज म तपाईँलाई भन्छु, म यहाँ काहीँ त आइराखेको थिएँ, मण्डली यही हो, झिझो नमान्नुहोस्। अनि त्यहाँदेखि सबै मण्डली उठेर टोयलेट जाँदै थियो। अनि मैले सपना देख्दै थिएँ, सपना र दर्शन चाहिँ प्योर हुन्छ। अनि त्यहाँदेखि मण्डली छिट्टो आएर बस्नुहोस्, अब सेवकाई सुरु हुन्छ भनेको थियो। अनि त्यहाँदेखि सायद कसैको मनमा त्यस्तो लाग्यो भने पनि प्रभुलाई मात्र ध्यान दिनुहोस्, कसैको लागि केही नभन्नुहोस्, किनकि येशू ख्रिस्ट आत्मा हुनुहुन्छ। अघि भाइले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा र तपाईँको आत्मा एउटै भएपछि तपाईँलाई कोही अनि केही चाहिँदैन। अगमवक्ता र व्यवस्थाको पुस्तक तपाईँको हातमा दिएको छ, यसलाई तपाईँले लिएर हिँड्नुभयो भने तपाईँ आशिषको शिर हुनुहुन्छ। आमेन। म भजन संहिता 34 को सायद त्यहाँ 4ले पनि भन्छ, यति टुटेको बिग्रेको मानिसलाई परमप्रभुले बनाउनु भयो भने त तपाईँहरू त सबै कुरा भएको हुन त अब मेरो कहिले पनि मेरो एउटा केस जति थाहा छैन, पहिला मैले पोहोर भने कि भनिनँ, केस जति मेरो नाममा छैन, सायद म छैन हुन्न होला, मेरो त स्वर्ग मात्र होला भन्दाखेरि आज प्रभुले दिइराख्नु भएछ। आमेन। अद्भुत तरिकाले काम गर्नुहुन्छ हाम्रो परमेश्वर, सोच्नुभन्दा बाहिर। तपाईँलाई थाहा छ 15 दिनको उपास, अस्ति नै म यहाँ आएर मामाहरूकोमा उपास बसे, सिर्फ 3 कफी चिया पिएर, कफी 3 कफी अनि हाम्रो रमेश अङ्कल र मामाहरू पनि डराउनु भयो, हल्ला। अर्को कुरो, म फेरि उहाँ उपास बसेँ, मलाई हाम्रो मामालाई देखाउनु भयो, 3 चोटि देखाउनु भयो। अनि मैले दाबी गरेँ, प्रभु किन देखाउनु भयो? तर थाहा छ आज उसले नि मुठी भुलेको भूमि मलाई दिन देखाएको रहेछ। त्यही भएर हाम्रो आत्मिक क्षेत्रमा हामी गयौँ भने तपाईँ र हामी जहाँ बसे पनि हामी देख्न सक्छौँ यो मान्छे यस्तो छ भनेर। आमेन। त्यही भएर हामी सुधर्न गाह्रो पर्छ। तपाईँहरूलाई म आज भन्छु, हामी सुध्रेर असल तरिकाले आफै निचोरिएर हामीले परमेश्वरलाई जान्यौँ भने नि हामीसँग जो जो आउँछन् तिनीहरू आशिषित हुन्छन्। आमेन, आमेन। मलाई सुध्रिन बहुत गाह्रो थियो, मलाई कसैले सुधार्न सक्दैन थियो, म आफ्नै टाइपको मान्छे हुँ। तर परमेश्वरलाई धन्यवाद कि यस्तो श्रीमती दिएर मेरो नाम चाहिँ स्वर्गमा लेख्नु रहेछ। अनि म यति खुसी छु, यो सबै मेरो श्रीमती हो। आमेन। मेरो श्रीमती हो। ऊ नभएको भने आज मान्छेहरूले हाम्रो सेवकाईमा मैले धेरै ठाउँमा हेरेँ, कति परिवारमा मिल्नुलाई गाह्रो छ। अनि करङ बिजो भन्छ, करङ जुटेन भन्छ, प्रार्थना नै हुँदैन, करङ बिजिहाल्छ नि, बुझ्नुहुँदैछ। तर म अचम्म लाग्छ, म मेरै बारेबाट भन्छु अरूलाई, मेरो श्रीमतीलाई हालेलुया, मेरो परिवारले, मेरो फ्यामिलीले काम दिएन। जब म पानी बिनाको माछा भएर तडफेँ, म हमेसै चोटै चोटमा परेर मेरो बुढीलाई रक्सीको तालमा बौला भएर निक्लेर हिँड्दाखेरि आज मेरो बुढी र मैले, प्रभु कति दयालु हुन्छ। आमेन। आज मलाई असल व्यक्ति बनाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यसले गर्दाखेरि म तपाईँलाई भन्छु, आत्मिक क्षेत्रमा मैले यो बाइबल पढेको छु, हेर्नुहोस् है, 7 चोटि। मैले अङ्कललाई भने, अङ्कलहरूले मलाई साथ दिएको, त्यतिखेर हाम्रो पासुवा पनि हुनुहुन्थ्यो, अनि मलाई अङ्कलहरूले साथ दिएको, तपाईँ यहाँ आउनु, अब हामी रुम भाडा खाना गर्छौँ, सेवकाईमा तालिम लिनु गर्नु भने। मैले एकचोटि आएर अङ्कलहरूलाई के भने, अगर म यो धरानमा आएर बाइबल पढ्थेँ भने म यहाँ सक्दिनँ थिएँ, उल्टो मान्छे काटेर जेल जान्थेँ। तर म सही मण्डलीमा पुगेँ अनि आज म सही सेवक भएँ। हालेलुया। आज मान्छेलाई बचाउने भए, आज मान्छेलाई स्वर्ग जोडिदिने भए। त्यही भएर तपाईँलाई हामीलाई यस संसारमा, यो दुनियाँमा तपाईँले बाइबल पढ्नुहुन्छ भने अन्धकार र घोर अन्धकारमा येशू ख्रीष्ट भएर चम्काउन थाल्नु भएको छ। अब हामीद्वारा मानिसहरू आशिषित हुन्छ, हामीलाई लाज हुँदैन बोल्नलाई।
आमेन।
त्यही भएर अघि राजु भाइले भन्नुभयो, उहाँलाई लाज लागेन किनकि हाम्रो येशू जिउँदो हुनुहुन्छ। आमेन, आमेन, हालेलुया।
आमेन।
मेरो वरिपरि सबैले थाहा पाइसक्यो तपाईँ क्रिस्चियन हो भनेर। हालेलुया, हालेलुया। यसले गर्दाखेरि प्रिय मण्डली, हामीले एउटा वचनबाट सुरु गरौँ त। हालेलुया, हालेलुया। व्यवस्थाको पुस्तकलाई एजा मलाई हेर्नु लागेको छ। 28:1 र 2 पढिदिनुहोस् त।
1 र 2 भन्नुभयो।
हजुर,
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम
यस 2 मिनट ल। आज मैले तिमीहरूलाई, तपाईँ र मलाई परमेश्वरले स्वर्ग छोडेर आदेश दिएको छ। व्यवस्था र अगमवक्ताको पुस्तक तपाईँको हातमा थामिदिएको छ।
यस।
यो आदेश हो।
आमेन।
तपाईँले यो वचनलाई जान्नुभयो भने साँच्चै म भन्दछु नि, स्वर्ग कहाँ खोज्नुहुन्छ? स्वर्ग तपाईँ नै हो। यीशु भएको ठाउँ स्वर्ग भनेको छ। के भन्छ, प्रकाशको पुस्तक 21 राम्रो गरी पढ्नुहोस्, भयो भने त्यहाँ मैले सुनाइदिउँला। तपाईँ र मलाई स्वर्ग बनाउनु भएको छ। आमेन। परमेश्वरले स्वर्ग छोडेर तपाईँ भित्र बस्न आउनु भएको छ। आमेन। पढिदिनुहोस् त।
तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ।
यस, आमेन।
आमेन।
अघि मैले भने अर्को कुरा, पृथ्वीका सबै के अरे बहिनी, सबै जाति।
जातिहरूमध्ये।
हालेलुया। अहिले तपाईँलाई थाहा छ हाम्रै विश्वासीमा पनि कति कुराहरूको कुरा छ। तर म अस्ति मामाले भन्नुहुँदैछ तपाईँको व्यवहार चाहिँ के भन्छ राई लिम्बूको जस्तै रहेछ भन्नुहुँदै थियो क्या। मलाई यो संसारमा जिउनु छैन नि त, मलाई चाहिँ परमेश्वरमा बनिएर सबै जातिको लागि एउटा छाता जस्तो भएर खडा हुनु छ। त्यही भएर परमेश्वरले उत्पत्ति 12:3 परमप्रभुले पहिलो अगमवक्तालाई भन्नुभयो, म तँद्वारा पृथ्वीका हरेक कुललाई आशिष दिनेछु। आमेन, आमेन।
आमेन।
हामी नुनका अनि हामी ज्योतिका सन्तान हौँ। हामी टेकेको ठाउँमा नुनिलो हुनुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट बोकेर हिँडेको मानिसमा नुनिलो हुनुपर्छ।
ज्योति हुनुपर्छ। बाइबलले यहाँ स्पष्ट भनिदिएको छ। फेरि पढिदिनुहोस् त।
परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन्।
वाह, हालेलुया। यही वचन चाहिँ परमेश्वरले मत्तीको 6:33 लगेर भन्नुभयो, पहिला तैँले यस संसारमा हुँदा धार्मिकतालाई खोज गर। हामीले संसारको त हलो के भन्छ त्यो जुवा बोक्नु पर्दैन, गोरुले काँधमा जुवा बोकेर हलो ताने जस्तो परमेश्वरले त्यो जुवा चाहिँ तोडिदिनु भएको छ। आमेन। अब हामी चाहिँ आशिषलाई भित्राउने व्यक्ति हौँ।
आमेन।
अघि पास्टर बुवाबाट भन्नुहुँदैछ, हामी जब वचनद्वारा घोषणा गर्दछौँ हामी आशिषका व्यक्ति बन्छौँ। आमेन।
आमेन।
दुईमा पढिदिनुहोस् त, त्यही हो नि।
सबै आशिष लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्।
आमेन, हालेलुया। आज म तपाईँलाई भन्नु खोजेको कारण, मैले जब प्रभु पाएँ, प्रभु पाएको कारण चाहिँ मेरै श्रीमती हो। अनि मैले प्रभुमा प्रार्थना गर्नु थालेँ। मलाई मराठी भाषा आउँदैन, अहिले त पछाडि बुझेँ। अनि मलाई धेरै समस्या पर्थ्यो त्यो दिनहरूमा। म चर्चमा जान्थेँ, हेर्थेँ, आउँथेँ, केही थाहा हुन्न थियो। अनि मैले जब प्रार्थना गरेँ, मैले तपाईँलाई भन्छु, 3 वर्ष मैले एक टाइम लगातार खाएर प्रार्थना गरेँ, 3 वर्ष। अनि यस्तो 20 दिन, 15 दिन, 10 दिन, 5 दिन, 7 दिन त कयौँ मैले नखाइकन, मैले उपास कसरी बस्छु भन्दाखेरि, कहिले म कफी खाएर उपास बस्छु, कहिले म पानी मात्र पिएर उपास बस्छु, आगोमा पकाएको लिँदै लिन्न, कहिले म फेरि एक टाइम खाएर उपास बस्छु, कहिले म साग सब्जी मात्र खाएर उपास बस्छु, माछा मासु छुँदै छुन्न। यस्तो गरेर धेरै सङ्घर्ष गरेँ। आज तपाईँलाई थाहा छ, शैतान त निक्ली भन्नै पर्दैन। हामी शैतानको सन्तान होइनौँ, हामी ख्रिस्टको सन्तान हौँ।
आमेन।
हामी टेकेको ठाउँमा, हामी बोलेको ठाउँमा कुनै यीशुले पनि भन्नुहुन्छ, कुनै कुनै शैतानलाई, अनि यीशुले पनि डाँट्नुहुन्छ। हामी जब प्रार्थना गर्दै हामी हिँड्छौँ भने कुनै कुनै शैतानलाई मात्र डाँट्नुपर्छ, नभए हामीलाई हेर्दै शैतानलाई पखाला चल्नु थाल्छ,
हालेलुया।
जुलाब लाग्नु थाल्छ, हुकार उठ्नु थाल्छ। अनि अहिले मलाई परमेश्वरले किन तपाईँलाई यो कुराहरू भनेको भने तपाईँहरू मण्डली असल हुनुहुन्छ। आज थाहा छ तपाईँलाई, जगतमा हेर्नुहोस् त मण्डली पुरा शैतानको बसमा छ। अहिले भर्खर अघि अपलोड गरेको 20 खोइ कति वर्ष हो त्यहाँ बोले, 25 वर्षको छोरा मान्छेमा शैतान, अझ उसको मैले त्यो मुख बाएको हालिदिएको छु नि, मसँग छ अहिले चाहियो भने देखाउनु। यस्तो बिजोग बनाएको छ जसले कि वचनै थाहा छैन, त्यसलाई भन्छ वचन थाहा छैन। किन भन्दाखेरि वचनभित्र भएको मण्डली कहिले पनि समस्या पर्दैन।
आमेन।
बाइबल हामीले पढ्यौँ नि, बाइबलमा हामीलाई अधिकार दिएको छ नि। तपाईँ त शासन गर्नुहुन्छ क्या, तपाईँले राज्यलाई परिवर्तन गर्नुहुन्छ।
Yes. Yes.
ओ हालेलुया।
Hallelujah.
परमेश्वरले धेरैचोटि आत्मा शरीर अलग गरेर बोल्नुभयो। धेरैचोटि परमेश्वरले मलाई नाम दिएर बोल्नुभयो, यस्तो चेपाबाट ए लेखेर धेरै आकारबाट बोल्नुभयो। म यसरी यसरी सुत्दै कहिलेकाहीँ थाहा छ तपाईँलाई, कहिले पनि अल्छी नगर्नुहोस्, कहिले मस्त निन्द्रा दिउँसो आयो भने प्रभुमा रहेको बेला नि घपलक्क सुत्नु त तपाईँ ननिदाइकन दर्शन दिनुहुन्छ। मलाई हरेक किसिमले प्रभुले बोल्नुभयो, मेरो श्रीमतीलाई पनि। अनि अर्को कुरो थाहा छ तपाईँलाई, मेरो श्रीमतीलाई तिनवटा देशको चाबी। अनि पहिला यो चाहिँ अब्राहम बाको, मलाई त्यो तल अब्राहम बाको अगमबानी पुरा भएको छ। अचम्म गरी भन्नु, राजु र म गएको थियौँ, नानी तपाईँको सेवकाई चाहिँ लास्टमा नेपालमा छ, खतरा छ, तर अहिले छैन, तपाईँ के भन्छ त्यसलाई, तपाईँ यो नतालिनुहोस्, तपाईँ ढुक्क नै इन्डिया बसे हुन्छ भनेर भन्नु भएर त नभन्दै धेरै वर्ष पछाडि नेपाल आइयो। आमेन। अनि त्यतिखेर मेरो श्रीमतीले, म एकदम नेपाल आउनलाई आतुरी थिएँ, मलाई पश्चिममा मण्डली खोलिदिने मान्छेहरू मैले बत्तिसमा दिएको मेरो कारणले जग्गा घर मेरो नाममा गरिदिने। हेर्नुहोस् है, पश्चिमको त्यो धनगढीमा अब थुप्रो थियो यस्तो कुराहरू। मलाई यता आउनुभन्दा पश्चिममा राम्रो थियो, मेरो परिवारबाट टाढा हुन्थ्यो नि त। तर परमेश्वरको योजना चाहिँ मेरो परिवारमा नजिकै भएर योसेफले जस्तो खुवाउनु छ मैले।
Wow.
आमेन। योसेफले जस्तो, याद गरिराख्नुहोस्, यो अगमवाणी हो, योसेफले जस्तो खुवाउँछु मैले। मेरो परिवार नेता छ, सबै छ, अनि लड्न पाउँदैछु, अनि लडाइँमाथि विजय चाहिँ आशिष हो। आमेन, आमेन।
आमेन।
अनि त्यहाँदेखि मलाई सबै कुरो भयो, तर मैले एकदम आतुरी थिएँ। बुढियालाई भन्थेँ, बुढियाले नेपालै नआउने भन्थ्यो। तर परमप्रभुले थाहा छ हामी नेपाल आएको अरे, अनि त्यो घरले आगो लगाएर हामी फेरि इन्डिया भागेको देखाउनु भयो दर्शनमा उसलाई। फेरि परमेश्वरले पछाडि तिनवटा देश अनि नेपालको चाबी चाहिँ ला तैँले सम्हाल भनेर दिनुभयो। तर बिचमा द्वन्द्व पर्यो फेरि। हेर्नुहोस् है, इसाई जगतको द्वन्द्वको बारेमा, मेरो बारेबाट म तपाईँहरूलाई केही कुराहरू सिकाउँछु। त्यही भएर द्वन्द्व पर्यो। अनि फेरि एक दिन किन यस्तो हुन्छ प्रभु भनेर एकदम रुँदै हामी प्रार्थना गर्दैथ्यौँ उपासको साथ। उपास त म धेरै नै हुन्छ, हेर्नुहोस् है, उपास बेगर त मेरो जीवनै चल्दैन। म एकदम उपास बस्छु, उपासको चाहिँ जिद्रो मान्छे छु, एकदम कडा छु। अनि अस्ति नै भनौँ न भर्खरै पोहोरतिर कतिखेर यो पास्टर यहाँ मलाई थाहा छ। अनि फेरि पनि सानो किरादेखि लडाइँ गर्यो उसले। लास्टमा अब सबै 84 जुनी आउँछ यसमा, म सक्दै भन्दिनँ, सबै कुरा भ्यागुता सर्प त्यहाँदेखि जीव जन्तु सबै लडाइँ गर्यो, पन्छी बढ्यो। अनि साँडेको टाउकोमा चाबी चाहिँ खोसेर शैतानले लुकाइहालेको रहेछ दर्शनमा। अनि त्यहाँदेखि त्यो साँडेलाई हान्यो उसले, त्यो चाबी निकालेर ल्यायो खोसेर यसरी, अनि त्यो मानिस बन्यो। अनि त्यहाँदेखि त्यसलाई चाहिँ भन्छ व्यभिचारको आत्मा, त्यसले पनि धन सम्पत्तिलाई बर्बाद गर्छ। अनि ऊ त्यो चाबी ल्याइसक्यो, परमेश्वरले फेरि प्रशस्त आशिष दिन थाल्नुभयो। आमेन।